नमस्कार, म कृष्ण विष्णु। कोरियामा बस्नुभएका साथीहरूको लागि आफ्नै मोबाइलबाट चाहिँ प्रिपेड मोबाइल रिचार्ज कसरी गर्न सकिन्छ भन्ने एउटा ट्युटोरियल लिएर आएको छु र यसलाई हेरिदिनु होला। र यो सेवा सुचारू गर्नको लागि चाहिँ हामीलाई ब्याङ्क कार्ड चाहिन्छ अथवा मास्टर कार्ड चाहिन्छ। मास्टर कार्ड बिना चाहिँ हामीले यो रिचार्ज गर्न सक्दैनौँ। अनि यो रिचार्ज चाहिँ हामीले इन्टरनेसनल कल रिचार्ज पनि गर्न सक्छौँ अनि कोरियामा हुने प्रिपेड मोबाइल रिचार्ज पनि गर्न सकिन्छ। र यो ट्युटोरियल यस प्रकारको छ, यसलाई हेरिदिनु होला। Like, share, comment and subscribe पनि गरेर हामीलाई हेल्प गरिदिनु होला। धन्यवाद। आफ्नै मोबाइलबाट आफ्नो मोबाइलमा प्रिपेड रिचार्ज कसरी गर्ने भन्ने यो प्रोसेस यस प्रकारको छ, यसलाई हेर्नुहोला। पहिला फर्स्ट अफ अल हामी प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गएर the pay recharge mobile भनेर हामी देख्नेछौँ। यसमा देखाउँछ the pay mobile recharge KT भनेर माथि देखाएको छ र यसलाई फर्स्ट अफ अल हामीले इन्स्टल गर्नुपर्छ। यसलाई इन्स्टल गर्नुहोला। अब यसलाई ओपन गर्नुहोला। अनि हामीलाई यहाँ ल्याङ्ग्वेज छान्नुपर्छ, नेपाली भाषा पनि छ, यहाँ विभिन्न 16वटा देशको भाषाहरू छ। हामी इङ्ग्लिसै छानौँ, इङ्ग्लिसमा मलाई ठिक लाग्छ, इङ्ग्लिस छान्छु। अनि त्यसपछि यहाँनिर हामीले चाहिँ इमेल एड्रेस हानेर चाहिँ यसलाई चाहिँ पहिला हामीले लगइन गर्नुपर्छ। र मसँग चाहिँ पहिल्यैदेखि इमेल एड्रेस मैले चलाइरहने इमेल एड्रेस छ, म त्यो हान्छु। र तपाईँहरूले पनि आफ्नो इमेल एड्रेस यसमा हानेर पासवर्ड पनि हालेर लगइन गर्नुहोला। र यो तिनवटा उसलाई चाहिँ ओके गर्नु, क्लिक गरेर ओके गर्नुहोस्। र ओके भइसकेपछि यसलाई यो एउटा यसको एडभर्टाइज आएको छ, मैले यसलाई नगर्छु। र यसमा चाहिँ तपाईँहरूले यो एप्स दपे भन्ने रिचार्ज कार्ड यो एप्सलाई चाहिँ डाउनलोड गर्दाखेरि तपाईँहरूको पहिला फर्स्ट अफ अल तपाईँहरूले डाउनलोड गर्दाखेरि 2000 पोइन्ट पनि आउँछ, 2001 पोइन्ट पनि आउँछ र यसले पनि पछि तपाईँहरूको रिचार्ज गर्न मिल्छ। अब हामीलाई चाहिँ यहाँनिर यसबाट चाहिँ हामीले विभिन्न रिचार्जहरू गर्न सक्छौँ, जस्तै प्रिपेड मोबाइल रिचार्ज भनेको छ होइन, प्रिपेड मोबाइल यो मन्थली प्लान रिचार्ज छ, अनि इन्टरनेसनल कल रिचार्ज पनि छ, अनि त्यस्तै गरी यो ओभरसिज मोबाइल रिचार्ज छ। अनि त्यस्तै गरी हामीले चाहिँ यसबाट अरू पनि धेरै सेवाहरू हामीले लिन सक्छौँ। र अहिले चाहिँ हामी कोरियामै भएका मोबाइलहरूलाई चाहिँ रिचार्ज गर्नको लागि हामी प्रिपेड मोबाइल रिचार्ज भन्नेमा हामी क्लिक गर्नेछौँ। यसमा चाहिँ रिचार्ज एमाउन्ट भनेको छ। यो रिचार्ज एमाउन्टमा चाहिँ हामीले यहाँनिर कति रिचार्ज गर्ने हो, सबभन्दा कममा चाहिँ हामीले मानुनसम्मको लागि रिचार्ज गर्न सक्छौँ। मैले यसमा मानुन क्लिक गरेको छु। अब मैले यसमा रिचार्ज थिच्छु र रिचार्ज थिच्नु होला रिचार्ज गर्नको लागि। अनि त्यसपछि हामीसँग चाहिँ बैङ्कको क्रेडिट कार्ड अथवा चाहिँ मास्टर कार्ड चाहिँ हामीसँग हुनुपर्छ। यो भएन भने चाहिँ हामीले रिचार्ज गर्न सक्दैनौँ। आफ्नो बैङ्कको नम्बर हान्नुहोला, यो एटिएम कार्डमा भएको, यसमा डेट अफ भ्यालिड डेट हान्नुहोला। त्यसपछि चाहिँ पेमेन्ट थिच्नुहोला। यहाँनिर सोधिरहेको छ रिचार्ज प्रिपेड मोबाइल भनेर यहाँ देखिरहेको छ। यसलाई चाहिँ ओके गर्नुहोला। यहाँ मेरो रिचार्ज भइसकेको छ, यहाँ हुँदैछ, प्रोसेसिङ देखाइरहेको छ, ए प्रोसेसिङ रिचार्ज भनेर देखाइरहेको छ। यसलाई ओके थिच्नुहोला र यसले यहाँनिर मलाई म्यासेज पनि पठाइसकेको छ, कार्ड फोन रिचार्जिङ now भनेर यसले म्यासेज पठाइरहेको छ। म तपाईँहरूलाई देखाउँछु म्यासेज। कार्ड फोन रिचार्जिङ now भनेर दिइरहेको छ। अब 1 मिनटदेखि 10 मिनटसम्म चाहिँ यसको समय लाग्छ। फेरि म यसलाई ब्याक गर्नेछु। ब्याक गरेर यसलाई मैले ओके गर्नेछु। अब हाम्रो ब्यालेन्स गएको छ कि छैन भनेर चाहिँ यहाँनिर हामीले चाहिँ यो सर्च कन्डिसन भन्ने छ, कन्डिसन यसमा चाहिँ हामीले कति दिनसम्मको राख्न सक्छौँ, एक हप्तासम्मको राखेर हामीले सर्च गर्न सक्छौँ। जस्तै योभन्दा अगाडि पनि मैले चाहिँ साथीले रिचार्ज गरिदिएको थिएँ, हेर्नुहोस् यहाँ सक्सेस भनेर देखाइरहेको छ। अब अहिले भर्खर पनि मैले मेरो नम्बरमा रिचार्ज गरेको छु, यहाँनिर प्रोग्रेसिङ भनेर देखाइरहेको छ। अब यो एकैछिनमा चाहिँ यो सक्सेस भनेर देखाउँछ। यसरी हामीले चाहिँ कोरियामा भएका प्रिपेड मोबाइल रिचार्ज गर्न सक्छौँ र तपाईँहरूले पनि आफ्नो मोबाइलबाटै आफैले चाहिँ रिचार्ज गर्नुहोला, त्यो भयो भने सजिलो हुन्छ। हेर्नुहोस् है, मेरो भर्खरै ब्यालेन्स आइसकेको छ। ए मानोन छुङसन छानेक भनेर यसरी मेरो मोबाइलमा ब्यालेन्स आइसकेको छ। हुन्छ, तपाईँहरूले पनि आफ्नो मोबाइलबाट आफ्नै ब्याङ्क कार्डबाट चाहिँ सजिलैसँग चाहिँ मोबाइल रिचार्ज गर्नुहोला भन्ने अनुरोध गर्दै।
म यो ट्रेलाई यहीँ राख्छु। धन्यवाद।